भने एकजना पत्रकारले भनेर हुन्छ कि एउटा अपरेसन हुन सक्दैन भनेर?
किन विश्वमा लागू भएको हो भने चाहिँ हो भने पत्याउन सकिन्थ्यो, तर कहीँ पनि लागू भएको छैन।
त्यो डक्टरको काम हो नि त। होइन, विश्वमा यो बारकोड भन्ने कन्सेप्ट हरेक देशमा छ, यो बारकोड दुनियाँको हरेक देशमा युज भइरहेछ, तर विश्वको कुनै पनि नेताले बारकोड यो आउन दिएको छैन, किनभने विश्वको सबै देशमा भ्रष्टाचार छ। बारकोडको कन्सेप्ट देशमा जुन यो कन्सेप्ट जुनसुकै देशमा आयो भने 15 दिनमा पुरा हुन्छ, अमेरिका जस्तो देशहरूमा, नेपालमा 1 वर्ष लाग्छ, तर नेताहरूले कुनै पनि देशमा अहिलेसम्म आउन दिएको छैन। तपाईँले बुझिराख्नुपर्छ, भ्रष्टाचार यो नेपालमा मात्र होइन, दुनियाँको सबै देशमा छ। तर बारकोड भन्ने चलाउने काम तपाईँहरूले कुनै पनि भाटभटेनीमा गएर बारकोड चलाएको देख्नु भएको छ कि छैन? चल्छ भने यदि भाटभटेनीले बारकोड चलाउन मिल्छ भने नेपाल सरकारले किन चलाउन मिल्दैन भन्नु त?
अर्को एन्सर है, अर्को क्वेसन।
स्योर।
यो चाहिँ सुरुवातमा चाहिँ यो विभिन्न सेवा सुविधाहरू मिल्छ भनिएको छ, पछि गएर चाहिँ ओलीको सरकार जस्तै भयो भने के गर्ने?
हामी एग्रिमेन्ट साइन गरेर दिन्छौँ, ओलीले एग्रिमेन्ट साइन गर्दैन, हामी कुर्सीमा बसेका हुँदैनौँ, हाम्रो अफिस हुन्छ, हामीलाई सरकारले जति बेला पनि जेलमा हाल्न सक्छ, हामीभन्दा माथि सरकार छ, ओली सबभन्दा माथि छ, तर हामीभन्दा माथि ओली जस्तो सरकार हुन्छ। हामी सरकारलाई कन्ट्रोल गरिरहेको छैनौँ। हामी तपाईँहरूले प्रहरीमा गएर हाम्रो बारेमा सिकायत गरेर जति बेला पनि हामीलाई जेलमा राख्न सक्नुहुन्छ
अहिले त ओली सरकार छैन, अहिले ओली सरकार छैन, सुशीला कार्की सरकार छ।
होइन? तर जति बेला पछि पनि हाम्रो सरकार कहिले पनि हुँदैन, हामी व्यापारी हो, व्यापारीको सरकार कहिले पनि हुँदैन, बुझिराख्नु
भनेको ओलीसँग हो तपाईँहरूको भिडन्त चाहिँ?
होइन, तपाईँले बुझ्नु भएन। हाम्रो पुँजीवादसँग भिडन्त हो, जो पुँजीवादको समर्थक हो उनीहरूसँग हाम्रो भिडन्त हो।
उ त्यो सर, त्यो काठमाडौँको हावा एसियाको सबैभन्दा साफ अनि दाइजो प्रथा टोटल्ली बन्द भने त्यो चाहिँ कसरी हो? अचम्म लाग्दो कुरो रहेछ भनिदिनु त।
हामी नेपाल सरकारलाई वर्षमा 1000 अर्ब नाफा दिन खोजिरहेछौँ। त्यो हुने बित्तिकै सरकारसँग यति पैसा आउँछ कि जतिजनालाई जब नयाँ चाहिन्छ, ट्रेनिङ चाहिन्छ, रिसोर्सेस चाहिन्छ, सबै क्रिएट गरेर वर्क विदिन वाकिङ डिस्टान्सको कन्सेप्ट ल्याउन सकिन्छ। वर्क विदिन वाकिङ डिस्टान्स भनेको के हो भन्दाखेरि 90% जब नेपालमा घरको छेउमा हुनु पर्यो। हामी त्यो कानुनको कन्सेप्ट लिएर कल्कीवादमा लिएर आएका छौँ। जुन दिन घरको छेउमा जुन जबको कन्सेप्ट आउँछ त्यो दिन अटोमेटिक काठमाडौँ भ्यालीमा ट्राफिक 90% कम हुन्छ र बाँकी 10%लाई इलेक्ट्रिकल भेहिकल कानुनन बनाउन सकिन्छ। र त्यसपछि काठमाडौँको हावा आजभन्दा 50 वर्ष पहिले जति सफा थियो त्यति सफा गर्न सकिन्छ। गाडीहरू सबै चल्न बन्द हुन्छ काठमाडौँ भ्यालीमा।
तपाईँहरूले जुन भनिराख्नु भएको छ नि यो कल्कीवाद र साम्यवाद अथवा समाजवादमा के चाहिँ फरक छ?
हो, कल्कीवाद, साम्यवाद र समाजवाद। कल्कीवाद भनेको एउटा पैसा र ब्याङ्किङ सिस्टममाथि हिट गरेर इक्वालिटी ल्याउन खोज्ने सिस्टम हो। तर साम्यवाद र समाजवादले मान्छेलाई हिट गरेर, पैसा र ब्याङ्किङ सिस्टमलाई हिट गरेर तिनीहरूले के हुन्छ, धनीको मान्छे पैसा खोसेर गरिबमा बाँड्नु समाजवाद र साम्यवाद हो। तर मान्छेलाई धनी बन्न नै नदिनु त्यो कल्कीवाद हो।
भनेपछि सबै समान बनाउने
हो, सबै समान बनाउने। फर्स्ट 5 इयरमा समाजवाद हुन्छ कल्कीवादको, त्यसपछि अर्को 5 इयरमा हाम्रो कल्कीवाद भन्नुको मतलब के हुन्छ, विनोद चौधरीको कमाइ र एउटा किसानको कमाइ बराबर हुन्छ,
भनेपछि तपाईँहरूको कल्कीवाद चाहिँ लागू भयो भने सबैजना चाहिँ यही समयमा विनोद चौधरी।
समान हुन्छ, राम राज्य आउँछ, कोही पनि गरिब हुँदैन। टाइम ब्याङ्कको कन्सेप्ट आउँछ, पैसा उहाँ तपाईँको ब्याङ्कमा पैसा हुँदैन, तपाईँको ब्याङ्कमा काम गरेको घन्टा हुन्छ, अमेरिका जस्तै।
अर्को प्रश्न है।
दाइजो प्रथाको कुरो आएन नि सर, दाइजो प्रथा चाहिँ कसरी अन्त्य हुन्छ?
दाइजो प्रथा के हुन्छ कि यसको लागि एउटा सानो कानुन ल्याउनुपर्छ, बिहेमा खर्च केटा पक्ष र केटी पक्ष दुवैको बराबर हुनु पर्यो। त्यो कानुन आइसकेपछि अब ब्याङ्क त एउटा मात्रै हुन्छ, प्रत्येक परिवारलाई एउटा मात्रै ब्याङ्क एकाउन्ट हुन्छ र क्यासलेस भइसकेको हुन्छ, घरमा सुन पनि राख्नु पाइँदैन, घरमा पैसा पनि राख्नु पाइँदैन। तपाईँको बिहेको टाइममा कति खर्च भयो सरकारले पुरै चेक गर्न मिल्छ अटोमेटिक। यदि तपाईँको केटा पक्षको 20 लाख खर्च भयो र केटी पक्षको 80 लाख खर्च भयो भने केटा पक्षबाट पैसा खोजेर केटी पक्षलाई दिने।
होइन, हामीले पाउने छोरा मान्छेले पाउने अधिकार त लिन पाइयो नि त दाइजो, होइन र भने कसैले खुसी साथ दिन्छन् भने
दाइजो तपाईँको अधिकार होइन, दाइजो तपाईँको अधिकार होइन, आमाको सम्पत्ति तपाईँको अधिकार हो,
होइन? टिभी दराजहरू, टिभी दराज, सोफा सेटहरू के दिन्छन्, खाटहरू सब दिन्छ।
त्यो तपाईँको अधिकार होइन। आमा बुवाको सम्पत्ति तपाईँको अधिकार हो। आमा बुवाको सेवा गर्नुभयो भने, आमा बुवाको सेवा गर्नु भएन भने त्यो सम्पत्तिमा पनि तपाईँको अधिकार छैन। छोरी मान्छेले आफ्नो आमा बुवाको सेवा गर्दैन, सासू ससुराको सेवा गर्छ, त्यही भएर।